रुदेन लेप्चाले भारी बोकेर हिँड्दाखेरि खतरामा पर्छ भनेर जुन बयान दिनुभएको थियो, त्यो चाहिँ यही पछाडिपट्टिको स्काइवक हो। म तपाईँलाई यहाँ देखाइरहेको छु। यो कस्तो छ स्काइवक, त्यो बारेमा म एक वर्षदेखि लगभग मेहनत गरिरहनुभएका भरतजीसँग यहाँ उहाँलाई भेटेको छु। भरतजी, तपाईँहरूले बहुत समयदेखि मेहनत गर्नुभयो, अनुभव कस्तो अनुभूति भइरहेको छ अहिले उद्घाटन हुँदा?
तपाईँको उद्घाटन चाहिँ मैले हामीले देखेको एक समयमा देखेको सपना आज फेरि अझै यहाँ आएर पुरा हुँदा पनि झन् सपनै जस्तो लागिरहेको छ कि त, यो सपना पो हो कि भन्ने जस्तो नि होइन, त्यस्तो भइरहेको छ खासै चाहिँ।
यो यस्तो अनकन्टार ठाउँमा होइन, मान्छेले कल्पना नगरेको ठाउँमा यस्तो हुन्छ होला भनेर त कसले पनि सोचेको थिएन। कति पुस्ता बितेर गए, तर अहिले तपाईँहरूको फोर्टमा यो चिजहरू बनियो होइन, कस्तो मेहनत गर्नु पर्यो,
अब तपाईँको मेहनत त यहाँनिर हामीले भन्दाखेरि बेसी पनि म त भन्छु क्षेत्रवासीले मेहनत गरेको छ, अनि आफ्नो पसिना बगाएर आफ्नै नाम निम्ति केही चाहिँ निर्माण गरेको छ क्षेत्रवासीले होइन। त्यसमै पनि फेरि कतिलाई चाहिँ खै चित्त बुझेको छैन।
चित्त बुझेन। अब हामीसँग विभिन्न किसिमको लेयरका शासन सत्ताहरू छ, पञ्चायत छ, समिति छ, जिटिए छ, डिएम अफिस छ होइन, अनि यता बङ्गाल सरकार पनि छ। यत्रो सबै कुरा हुँदा पनि पब्लिक आफै लागेर बनाउनु पर्ने परिस्थिति निर्माण भइरहेको छ। यसो सोच्दा के लाग्छ तपाईँलाई?
एक नम्बर त मलाई लाग्छ काहीँ न काहीँ हाम्रो जनता पनि सचेत नभएको हो कि, सचेत नभएको हो कि, आफ्नो हक र अधिकार खोज्नु पो नसकेको हो कि भन्ने पनि लाग्छ एकपट्टि।
जनता सचेत नभएरै हो।
फेरि अर्कोपट्टि लाग्छ सचेत नभएको भएदेखि हामी विभिन्न डिपार्टमेन्टसँग विभिन्न नेताहरूसँग यो विषयमा बात पनि गर्ने थियौँ होला, यो यसको आवश्यकता छ भन्ने त महसुस गरेको, फेरि त्यो देख्दाखेरि त होइन जनता सचेतै छ भनेपछि त यहाँ त नेता पो सचेत नभएको हो कि, र उहाँ पो इच्छुक, नेताहरू पो इच्छुकै नभएको हो कि, सायद उहाँहरूलाई यहाँबाट केही बेनिफिट हुँदैन भन्ने पो लागेको हो कि व्यक्तिगत रूपमा उहाँहरूलाई चाहिँ फाइदा।
फाइदा छैन, कमिसन छैन कि भनेर।
हजुर हजुर, त्यो किनकि यो क्षेत्र यस्तो क्षेत्र हो नि, तपाईँको दावालामा एसपी लेप्चा जस्तो मान्छे जन्मेको होइन ठाउँ, अनि यो क्षेत्रमा राजनैतिक उथलपुथल चाहिँ तपाईँको धेरै अगाडिदेखि नै भइरहने। अब यहाँनिर सोम कमानिया, सिङतामिया, चुङतुङिया लिचाइल छ है। ब्रिटिस भारतमा भारत स्वतन्त्रै नभइकन मजदुर आन्दोलन गर्ने सोम चिया बगान होइन, अनि यस्तो जग्गामा ब्रिज बनाउँदाखेरि नेताहरूले कमिसन पाउँछ के भनेर डर पो भएको हो कि जस्तो पनि अब विभिन्न प्रश्नै प्रश्न छ कि त, तर उत्तर चाहिँ पाएको छैन अहिलेसम्म।
हो त। मैले त्यहाँ कालेबुङको विधायकको एउटा क्लिप हेर्दै थिएँ होइन, यो त कच्चा छ अरे, मान्छे झरी पठायो भने भारी बोक्नेहरू भन्ने किसिमको बयान छ, कस्तो छ यो?
अब यो कच्चा छ भन्नुको अर्थ उहाँले जुन भन्नुभयो, जुन प्रकारले भन्नुभयो नि, अब त्यसमा चाहिँ के लाग्छ भन्दाखेरि यो पुल कच्चा होइन, सायद उहाँको मानसिकता कच्चा हो कि होइन जस्तो पनि लाग्छ। अब कतिजनाले भन्दै थियो बाँदरले घर बनाउँदैन, बनाउनु पनि दिँदैन, बाँदरे प्रवृत्ति। म त बाँदरको पनि अपमान भयो कि जस्तो लाग्यो। रुदेन लेप्चालाई चाहिँ बाँदरसँग दजाउँदाखेरि चाहिँ बाँदरको अपमान भयो होला जस्तो लाग्यो क्या त। कुकुर त भन्दै भन्दिनँ, किन म त कुकुर पाल्ने मान्छे, मैले थुप्रोलाई भनिसकेँ, कुकुरलाई त म त माया गर्छु, घरको एकदम आफ्नो छोराछोरीलाई जस्तो मान्छु नि त, त्यसो भएर कुकुर त भन्दिनँ। उहाँलाई चाहिँ म देख्दा चाहिँ सुँगुरे प्रवृत्तिको भन्छु क्या त, आफै छेद गर्यो आफै खायो हो, अनि त्यस्तो हो नि, ढुङ्गा माटो पनि खान्छ नि सुँगुरले होइन। अनि उहाँको प्रवृत्तिमा चाहिँ त्यो छ पनि क्या त, रेली खोला डल्लै त खाइसक्यो हेर्नुहोस् त, अब बलुवा खाने ढुङ्गा खाने, त्यस्तो मान्छे चाहिँ एउटा जग्गामा पुग्यो कि जुन जग्गामा गएर चाहिँ उसले मैले गर्नुपर्ने के थाहै छैन उहाँलाई, मैले बोल्नुपर्ने के उहाँलाई थाहै छैन। अब हेर्नुहोस् न, उहाँ जस्तो एकजना व्यक्तिले एउटा स्टेटको मुख्यमन्त्रीलाई आफ्नो जनताको पक्षबाट कुरा राख्दा त म्याडम पानी परा भन्ने मान्छेले चाहिँ अब अरूलाई के भन्छ होला भन्नुहोस् त, अरूलाई नर्मल मान्छ।
खासमा उहाँहरूले इनिसिएटिभ लिएर गर्नुपर्ने हो नि त, जिम्मेवारी दिएर पठाएको त उहाँहरूलाई हो नि त होइन?
हजुर गर्नुपर्ने।
जिटिए छ, विधायकहरू छन्, सांसद छन्।
अब उहाँहरूको सायद क्षमतामा पनि क्षमतै नभएको होला, एक नम्बर त क्षमता नभएको, अनि अर्को त उहाँहरूको सोच अलिकति कमजोर भएको कि यो गऱ्यो भनेदेखि के हुन्छ भनेर उहाँहरूले सोच्नै सक्नुहुन्न, उहाँलाई उहाँकै काम थाहा छैन कि त। अब हुन्छ नि तपाईँको आफ्नो आफ्नो क्षेत्रको मान्छेलाई चाहिँ हुन चाहिँ नेता बनाउनु पर्ने ठाउँमा पुर्याउनु पर्ने नि होइन। अब एकजना गुवालालाई किचनमा लगेर खाना बना भन्दाखेरि बिचराले जान्दैन नि। अन्त उहाँ चाहिँ ढुङ्गा र माटो बेच्ने, अब ढुङ्गा र माटोको हिसाब गर्नु राखेको भए चाहिँ उसले एक एकवटा हेरेरै अन्दाजा लाउँथ्यो होला, तर एमएलए भयो बिचरालाई के गर्नु गर्नु अब थाहै छैन क्या त।
यो भनेपछि ठेकेदारलाई जनप्रतिनिधि बनाएको रिजल्ट हो भनौँ न।
हजुर, अब कालिम्पोङ जनतालाई उहाँले लठुवा भने हेर्नुहोस् न, होइन, मलाई एमएलए बनाउने, म उहाँले खुदै नै त एक्सेप्ट गर्नुभयो नि, स्वीकार्नु भयो, म जस्तो मान्छेलाई, एउटा व्यापारीलाई, व्यापार गर्ने मान्छेलाई एमएलए बनायो भनेर चाहिँ जनता लठुवा भने जनता चाहिँ लठुवा होइन, सायद भुलभ्रान्तिमा पऱ्यो होला, त्यति बेला उहाँहरूको चाप्लुसीमा लागेर गर्यो होला। तर आज त्यो कालिम्पोङ जनताले पनि पस्ताइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ, कि एकजना ढुङ्गा माटोको बैदारी काम गर्ने, ठेकेदारी काम गर्नेलाई एमएलए बनाउँदाखेरि चाहिँ काहीँ न काहीँ हो कालिम्पोङ जनताले धोका चाहिँ खाएको छ होला जस्तो लाग्छ।
यो खासमा पुल चाहिँ कस्तो छ, इन्जिनियरिङ कसरी बन्यो, इन्जिनियर को थियो, यो कति समयसम्म यो ड्युरेबल हुन्छ, कतिजना मान्छे आउजाउ गर्नु सक्छ, यो स्काई वक बनाउँदा के के बेनिफिट छ त्यो पनि बताइदिनुहोस् न।
विशेष गरेर अब इन्जिनियरिङको कुरा गर्दा चाहिँ के हुन्छ भनेदेखि यो जुन ब्रिज छ तपाईँको, ब्रिजको यो स्ट्रक्चर सुरु भएको त अब हाम्रो सायद हामीलाई थाहा छैन, हाम्रो आमाहरूलाई पनि त्यति ज्ञान छैन कि उहाँहरूलाई मैले सोद्धाखेरि पनि खै कति सालमा होला हो भनेर उहाँहरूले भन्नुहुन्छ होइन, त्यो विषयमा हामीलाई त्यति थाहा भएन। तर यो जुन अब अहिले स्काइवक बनियो होइन, यो स्काइवक बनिँदाखेरि चाहिँ हामीले हेर्दा चाहिँ के छ भन्दाखेरि अब कालिम्पोङ हाम्रो एमएलएज्यूलाई त दामै भन्नुपर्छ होला, पैसा त छिटो बुझ्नुहुन्छ उहाँहरूले, पैसाको भाषा चाहिँ। यो एउटा ग्लास चाहिँ 6 फिटको त्यसको उयो छ, लम्बाइ छ, चौडाइ चाहिँ अलिकति सानो छ 4 फिटको, तर एउटै ग्लासको दाम चाहिँ 60,000 चाहिँ परेको छ। र अब उहाँले त्यतिमा चाहिँ बुझ्छ होला 60,000को ग्लास चाहिँ कस्तो हुन्छ। फेरि उहाँ जतिको मूर्ख त यहाँ अरू छैन नै, किनकि उहाँले चाहिँ सोच्दै होला खिड्कीमा लाउने ऐना लगायो भनेर कि, त्यही भएर चाहिँ बिचराले त्यो दुनियाँभर सोचेँ। म त सोचेँ कि अलि रिसाउनु होला पनि हाँस उठ्यो क्या उहाँसँग त, कि बिचरा रिपोर्टर पुग्दा बेलुकाको उत्रेकै थिएन कि हो। अन्त त्यो बिचराको बेलुकाको त्यो ह्याङओभर उयो भएकै थिएन, अनि रिपोर्टर आइपुग्यो, अन्त हतार हतार बोल्दा बिचराले जे पायो त्यही बोली पठायो कि जस्तो लाग्यो कि त।
होइन, मैले यो चाहिँ यसको ड्युरेबल, यसको आयु, योबाट बेनिफिट, अब यसलाई यसरी यो त पर्यटनको निम्ति प्रयोग गरिने हो।
हजुर,
यहाँ सायद तपाईँहरूको यहाँ काउन्टर पनि बस्छ होला होइन, मान्छेलाई यो खालि त्यसको लागि मात्रै हो नि त, यहाँ भारी बोकेर आउजाउ गर्नुको लागि पनि हो यो।
बिचरा अब यस्तो छ नि त, अब के भन्नुहोस् न, मैले अघि भने त अब मूर्ख पनि होइन, पट मूर्ख, अब सुँगुरे प्रवृत्तिको चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, उहाँले के पनि जान्दैन, यो मैले गरेको छेद हो, यो खानु हुँदैन भनेर पनि ज्ञान हुँदैन नि त होइन सुँगुरे प्रवृत्तिकोलाई। उहाँ चाहिँ त्यस्तै भएर यो सबै सोच्नुभयो होला क्या, भारी बोकेर हिँड्छ, बुढाबुढी हिँड्छ, त्यहाँ केही पो हुन्छ भनेर। अब बुढाबुढी मान्छे किन हिँड्छ, जो हिँड्नु सक्छ ऊ हिँड्छ। जो चाहिँ हामी खुदै पनि हामीले हाम्रै आमाहरूलाई 5,000मा गाडी रिजर्भ गरी गरी पेलिङमा लगेर हिँडायौँ त। अब 5,000 तिर्नु पर्दैन दार्जिलिङे जनताले। सिंहमारीबाट अब हामी ग्लेनरिजको छेउछाउमा यहाँनिर हाम्रो प्लानिङहरू हुँदैछ, स्कुटी किरायमा पाइहाल्छ, स्कुटी लिएर बाइक लिएर पनि यहाँ आएर घुम्नु सक्छ होइन। अनि जसलाई जो चाहिँ एउटा उचाइसँग डर लाग्छ नि, उहाँ त जाँदै जाँदैन नि त्यहाँ। उहाँको सोच त त्यस्तो रहेछ कि यहाँ चाहिँ अब भारी बोकाएर हिँडाउँछ भनेर कि त। अनि अब उहाँलाई ज्ञानै छैन केही पनि के त। अब यहाँ मुनिपट्टिको ब्रिज बनाएको किन बनाएको, मान्छे त यहीँबाट हिँड्ने रहेछ भनेर सोच्दैछ उहाँले चाहिँ। त्यो मुनिको ब्रिज बनिएको उहाँलाई थाहै छैन। मैले भने नि त्यो बेलुकाको उत्रेकै थिएन होला, अन्त बिहान त्यो जतासुकै बोली पठाइहाल्यो। अब मुनिबाट हिँड्छ नि बुढाबुढी मान्छेहरू, त्यो पनि गाडीमा चढेर हिँड्छ, त्यो गाडीमा जान्छ हेर्नुहोस् यहाँनिर हो।
एनिवे यसको सञ्चालन कसरी हुन्छ त?
अब सञ्चालनको चाहिँ हाम्रो के छ भनेदेखि यहाँनिर कमिटीहरू अब एउटा नयाँ प्रकारको कमिटी बनिन्छ, जसमा यो चारैवटा चिया बगानको हरूलाई लिएर गरिन्छ। अनि यसमा टिकट हुन्छ होइन, टुरिस्टहरूको लागि टिकट हुन्छ। अब लोकलहरूलाई के कस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरो त्यसको विषयमा पनि बात चर्चा हुँदैछ है। र अब त्यति सुरु भएपछि एक नम्बर त रोजगार। आज हेर्नु न चिया बगान चुङथुङ एक वर्ष भइसक्यो बिहा बन्द भएको, खोलिने नाम छैन।
कुन कुन बगान बन्छ यहाँ?
अब यो ब्रिजको पल्लो भित्ता चुङथुङ हो, यो अल्लो भित्ता सिङताम हो, यो भित्ता सोम बगान छ।
तिनटै बगान बन्छ।
अहिले चुङथुङ चाहिँ बन्छ।
ए हजुर,
अनि आज यहाँ तल देख्नुहुन्छ नि, यहाँनिर काम गर्नेहरू आउँछ बिचराहरू आफै दुई चार बोरा गिटी कुट्यो, दुई चार बोरा बलुवा त्यो खोलाले आएको छानेर बेच्नेहरू पनि छ। उहाँले जस्तो यो खनेर डल्लै छ, उहाँ भए त सक्ने नि यहाँनिर हो होइन। अब यहाँ रोजगारको व्यवस्था हुन्छ, यसरी गर्नु पर्दैन नि, गिटी कुट्नु पर्दैन। अब यहाँनिर सब बन्द हुन्छ यो होइन, किनकि पर्यावरणलाई पनि हामीले जोगाएर राख्नुपर्ने हुन्छ। अनि वरिपरिको क्षेत्रहरूको सुरक्षाको लागि पनि मध्यनजर राखेर काम गर्नु पर्यो। अब यो दिनदिनै यहाँ होमस्टे हुन्छ, यहाँनिर हामीले स्विमिङ पुलको यहाँनिर प्लानहरू भइसकिसकेको छ, अब सुरु हुन्छ काम होइन।
ए भनेपछि यो एरिया डल्लै पर्यटकीय क्षेत्रको रूपमा इस्टाब्लिस गर्ने योजना हो तपाईँहरूको?
त्यहीँ पनि एकदम एकदम हजुर। अनि यो जुन दुईवटा पुल देख्नु भएको छ, यो त्यसै खेर गइरहेको छ होइन। यो पुलमाथि अब उहाँले त बिचरा यहाँ एक दुईजना नेताहरूले त बिचरा सोचाइमा पनि आउँदैन होला उहाँहरूलाई, यो माथि क्याफे हाउस कस्तो हुन्छ होला हेर्नुहोस् त, एउटा खोलाको बिचमा 40-45 फिट अग्लो एउटा पिलरमाथि चाहिँ क्याफे हाउस, त्यो प्रकारको यहाँनिर प्लानिङहरू हुँदैछ, जसले चाहिँ रोजगार खोलिन्छ, हामीलाई चाहिँ त्यो लाग्छ
ए अब यो प्रोसेस अनुसार इन्जिनियरहरूलाई भनेर सरकारको अनुमति लिएर गर्नुपर्छ भन्ने पनि उठिरहेछ नि त।
होइन। यहाँनिर तपाईँको यस्तो छ नि, विभागीय अधिकारीहरूसँग त हामीले धेरैपल्ट बात गरिसक्यौँ नि। अब विभागीय अधिकारी यहाँको जनप्रतिनिधिहरूसँग त अब दिक्कै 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 भएर त जनताले आफै गर्दैछ हो। अनि अब उहाँहरूलाई थाहै नभएको होइन, आएर अमरसिंह राईज्यू यहीँ आएर एकदम कति करोडको नर्थ बेङ्गल डेभलपमेन्ट केबाट बनाइदिन्छु भनेर उहाँ जानुभएको। विमल गुरुङज्यू 2013मा यहीँ आएर एकदम यता र यता फर्केको, यस्तो ब्रिज बनाउँछु भनेर जानुभएको, भएन। यो पिलर यत्तिकै छ। अब अनि थापाज्यूलाई त के भन्नु, मेरो गाउँदेखि ओह्रालो सट्टै यहाँनिर सोमखोलामा एउटा ब्रिज अनि यहाँ एउटा ब्रिज, 9.5 किलोमिटर बाटो, 9.5 करोडको त उहाँको त 2020मै शिलान्यास गरेको
त्यो अस्ति हामीले देखायौँ।
हजुर।
हजुर।
अनि उहाँलाई थाहा छैन भन्नुहोस् त, थाहा नभएको होइन, गर्नै नचाहेको हो। अनि उहाँहरूले गर्नु चाहेन भनेदेखि हामी गर्छौँ नि। प्रजातन्त्रमा जनताभन्दा ठुलो कोही पनि होइन जस्तो लाग्छ। अब उहाँहरूले सोच्दै होला रोकिदिन्छु कुनै के गर्नु, अलिक सोच्नुपर्छ। तपाईँको चेयर बलियोसँग पक्रेर रोक्नुहोस्, रोक्दाखेरि म चाहिँ त्यो भन्छु, हेर्नु भरे भुइँचालो नआओस् होइन। यो क्षेत्रको जनता त हामी त अब लालकोठी जाँदैनौँ, किनभने लालकोठीमा नेता त बस्दैन, त्यो जनप्रतिनिधि नेता चाहिँ उहाँ बस्दैन, घरमै जान्छौँ नि, घरमै जान्छौँ, त्यहाँबाट नेतालाई ल्याएर बनाउनु लाउँछौँ नि, फेरि हामीले बनाउनु दिएन भने तान्दै ल्याएर बनाउनु लाउँछौँ। त्यति बेला चाहिँ हाम्रो सुँगुरे प्रवृत्तिको नेतालाई पनि यसो दुई चार ब्याग सिमेन्ट सघाइदिनुहोस् है भनेर भन्छौँ, हेरौँ। अनि अर्को चाहिँ जनताले बनाएको यत्रो ठुलो ब्रिजको चाहिँ उहाँहरूले विरोध गर्नुभन्दा अब एकजना सभासद अजय एडवर्डजी, उहाँ पनि एउटा जिटिएको सभासद होइन, उहाँलाई छोडेर 44 जना अझै छ जो पक्षमा होस् कि विपक्षमा होस्, विरोध गर्नुभन्दा त सबै सभासदहरूले हेरौँ त कतिको मर्दको छोरो रहेछ, जुङ्गा छ कि छैन, एक एकवटा ब्रिज आफ्नो आफ्नो समष्टिमा बनाउनुहोस् त, 45वटा ब्रिज बनिन्छ। योग्यता छ, आँट छ, जुङ्गा छ, सक्छ भने गरेर देखाउनुहोस् त। रुदेन सादा लेप्चाले रेलीको छेउछाउमा त्यो तल कता हुन्छ, एउटा ब्रिज बनाउनु श्रमदान गर्नु हामी आउँछौँ कि त्यति बेला श्रमदान गर्छौँ हामी, त्यति बेला विरोध गर्दैनौँ हामी, किनकि हामी चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्छौँ। उहाँ जस्तो सुँगुरे प्रवृत्तिको त्यो खप्पर मात्रै ठुलो गिदी चाहिँ सानो बोकेर चाहिँ हिँड्दैनौँ हामी।